अब यसमा चाहिँ मैले यो अब तामा राखिरहेछु, हेर्नुहोस् त मजाको। यसरी निकालेर यहाँ तामा राख्दैछु। यो चाहिँ बोडी र तामा हो, यसमा बोडी पनि मिक्स छ। देख्नुभयो नि, बोडीहरू पनि मिक्स छ यसमा। यति भइहाल्छ। अब यसलाई मजाले मिक्सअप गरिदिन्छु। भएको छ। अनि थोरै मटर पनि राखेँ मैले यसमा। अब म यसमा पानी राख्छु। मजाले पाक्न दिनको लागि पानी राखेँ। मसला पनि मैले पहिले पकाइसकेँ सबै। मसला त के हुन्छ, सादा मसला, पिसेको मसला पहिले पकायो भने एकदम मिठो स्वाद आउँछ कि। पछिबाट राखेको मसलाहरू धेरै बसाउँछ, पहिले राख्यो भने चाहिँ मिठो बास्ना आउँछ। यसरी अब रेडी हुन्छ एकछिनमा। अब म राख्छु धनियाँ, धनियाँ पनि राखेँ। अनि यता पाक्दैछ साग, अनि यता यो पाक्दैछ। धनियाँ राखेको कस्तो राम्रो भयो। बनाएको तामाको झोल, तामा र आलुको झोल, साग। प्रायः हामीले खाने भनेको साग अनिवार्य, थोरै भए पनि साग, तामा र आलुको झोल अझ स्वास्थ्यसँग खानुपर्छ। आनन्द मिठेरी एकदम अमिलो अमिलो पिरो पिरो खानु मन लाग्यो, त्यही भएर ल खानुहोस् ल। प्रतिक्रिया पनि दिन नभुल्नु होला ल।
आज बहुत मेहनत गरेर बनाएको जस्तो।
के भएछ र? मिठो भएछ एकदमै। सधैँ त मिहिनेत गरेर पकाउँछु, मायाले एकदम के मायाले पकाउँछु नि त। मायाले पकायो भने मिठो हुन्छ अरे कि जे कुरा।